हिजो मात्रै नोटिफिकेसन पनि आयो, ममता ब्यानर्जीले घोषणा गरे अनुसार 30% चाहिँ उद्योगपतिहरूलाई दिने भनेर जमिन यहाँको। त्यो चाहिँ चिया बगानबाट अब नाफा कम्ती भएर सायद यो बन्द हुने कगारतिर स्थिति पुगेर के भएर होइन, यसको पछिल्तिरको ब्याकग्राउन्ड छ। तर यसमाथि विभिन्न किसिमको मत आइरहेको छ, सही होइन यो भन्ने हिसाबले तपाईँ आफै चाहिँ के भन्नुहुन्छ दाजु?
चिया स्पेसली दार्जिलिङ चिया भनौँ है, अब लगभग 1850मा तपाईँको यसको प्लान्टेसन सुरु भएको र जबदेखि यो प्लान्टेसन भयो तबदेखि नै यो एक्सपोर्टमा पनि छ। यो पनि एउटा चिज छ तपाईँको जो चाहिँ तपाईँको भारतमा यो जन्मिने बित्तिकै तपाईँको यो विदेशमा पनि पुगेको छ नि त। र यसलाई कुनै तपाईँको आइडेन्टिटी भनौँ या त यसलाई बिक्रीबट्टा गर्नुलाई कुनै असुविधा चाहिँ छैन, अहिलेसम्म पनि छैन होइन। र अहिले जुन चाहिँ 30% जमिन तपाईँको अरू तपाईँको इन्डस्ट्रीलाई दिएर कसरी हुन्छ त्यसलाई एउटा आर्थिक रूपले त्यसलाई मतलब सस्टेन गराउने एउटा जुन पहल चाहिँ पश्चिम बङ्गाल सरकारले गर्दैछ, त्यसमा चाहिँ हामी आफै चाहिँ सहमत छैनौँ। किन छैनौँ भन्दाखेरि चाहिँ चियालाई ठिकसँगले अध्ययन पनि गर्नुपर्छ। किन दार्जिलिङ चिया चाहिँ कुनै पनि तपाईँको संसारले नै चिनेको छ, जियो ट्याग भएको छ र यसको डिमान्ड जुन प्रकारले बढ्दै जाँदैछ त्यो आपूर्ति गर्नु पनि हामीलाई अझै थप चिया बगानको खाली जमिन छोडेर पनि थप जमिन चाहिएला जस्तो देख्दैछु हामी होइन। र लगभग तपाईँको 10 मिलियन केजी भनौँ न, तपाईँको 1 करोड केजी चिया दार्जिलिङ चिया उत्पादन हुने गर्छ, गर्थ्यो भनौँ न है। र 2023मा त्यो घटेर चाहिँ तपाईँको आयो तपाईँको 6.3 मिलियन केजी। अहिले मैले अस्ति फेब्रुअरीको स्ट्याटिक निकालेको तपाईँको 6 मिलियन पनि पुगेको छैन, 5 मिलियन अलिकति मात्रै क्रस गरेको छ। भनेपछि उत्पादन त घट्दैछ नि त होइन र। तर अर्कोतिर हेर्नुभयो भने तपाईँको टी बोर्डकै अगर आँकडा नै हेरौँ भने एभ्री इयर चाहिँ तपाईँको 6% चाहिँ तपाईँको ग्रोथ रेट छ, मतलब त्यसको माग बढिरहेको छ नि त। अब 10 मिलियन पनि हामीले उत्पादन गऱ्यौँ भने हामीलाई प्रति वर्ष 6 लाख केजी चाहिँ एडिसनल उत्पादन गर्नुपर्छ नि हामीले। त 6 लाख एडिसनल उत्पादन गर्नुको लागि चिया बगानमा जुन चाहिँ अहिले खाली जमिनहरू छ त्यसमा हामीले प्लान्टेसन गराउनु पर्ने हो खास चाहिँ होइन। चियामा निवेश ल्याउनु पर्ने हो नि, ल्याएर चाहिँ गर्नुपर्ने हो होइन। अब एउटा 5 स्टार होटल बन्ने अरे लु, त्यसले कतिलाई चाहिँ इम्प्लोइमेन्ट दिन्छ? 1000लाई दिन्छ। र 87 टी गार्डन छ, 87 टी गार्डनमा 87वटा त 5 स्टार होटल त बनिँदैन नि त। या त हस्पिटल बनिन्छ अरे लु, त्यो हस्पिटलले कतिलाई इम्प्लोइमेन्ट दिन्छ? 1000लाई या 2000लाई। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ चियामाको जुन चाहिँ तपाईँको इन्भेस्टमेन्ट आयो र यो खाली जमिनमा हामीले प्लान्टेसन गराउन सक्यौँ भने चाहिँ तपाईँको निवेश हामीले हाल्न सक्यौँ भने त्यहाँ तपाईँको प्रति एकरमा तपाईँको एकजना तपाईँको लेबरलाई इम्प्लोइमेन्ट सँगसँगै तपाईँको उत्पादन पनि बढेर जान्छ, रेभेन्यू पनि बढेर जान्छ नि त। जुन माग छ त्यो मागलाई पनि हामीले आपूर्ति गर्न सक्छौँ। किन यसभित्र चाहिँ स्पेसली जो इकोनोमिक जुन चाहिँ एउटा डिबेट हुनुपर्थ्यो चियालाई लिएर, त्यो चाहिँ कसैले पनि गरेको छैन। हामी चाहन्छौँ कमसेकम त्यो लाइनमा एउटा डिबेट चाहिँ अब सुरु गर्नुपर्छ। र चियालाई बिमार देखाएर चिया चाहिँ हुँदैन भनेर तपाईँको जुन प्रकारले तपाईँको अहिले एक प्रकारको तपाईँको एउटा तपाईँको न्यारेटिभ बनाएको छ त्यो चाहिँ गलत होइन। यसमा फेरि यो चिया र लेबर दुइटै नै तपाईँको कन्करेन्ट सब्जेक्ट हो नि, स्टेट र सेन्ट्रलको। र यसमा त तपाईँको भनौँ नै भने त लेजिस्लेसन ल्याउनु पर्ने, डिबेट हुनुपर्ने हो नि त। तर यहाँ स्किम ल्याएर चाहिँ तपाईँको 5 डेसिमल दिने काम गर्दैछ नि त होइन। अन्त यो स्पेसली अब जो सेन्ट्रलमा जो बसेछ, हामीले 3पल्ट बीजेपीलाई हामीले सांसद बनाएर पठाएको छौँ। त उसले कमसेकम यो डिबेटमा इकोनोमिक एउटा डिबेटमा त ल्याउनु पर्ने, राष्ट्रिय बहसमा त ल्याउनु पर्ने हो नि त। किन चाहिँ अहिलेसम्म बहसमा ल्याएको छैन? सिम्पल एउटा तपाईँको प्रेस कन्फरेन्स गरेर सिम्पल तपाईँको प्रतिरोध गर्नु त होइन नि, यसलाई बहसमा ल्याउनु। चिया वेदर इकोनोमिकली भाइबल छ कि छैन, चियाको स्थिति के छ राष्ट्रिय होइन र। एउटा सङ्गठनले यत्रो स्टडी गरिसकिसक्यो त यो फेरि टी बोर्डले र तपाईँको माथिल्लो लेभलले र स्पेसली जो हाम्रो प्रतिनिधिहरू छ उनीहरूले यो कुरा राख्नुपर्ने हो नि त। दोस्रो कुरो के छ भन्दाखेरि चाहिँ दार्जिलिङ चियाको हामीले पहिल्यैदेखि नै भन्दै आउँदैछौँ, दार्जिलिङ चियाको जुन चाहिँ अक्सन सेन्टर छ दार्जिलिङमा नै स्थापित गर्नुपर्छ। किन भन्दाखेरि तपाईँको अहिले अक्सन सेन्टर सुरु गर्यो उनीहरूले सिलगढीमा राखेको छ होइन र। तर म्याक्सिमम् तपाईँको जति पनि उत्पादन हुन्छ त्यसको 50% मात्रै अक्सन सेन्टरमा जाँदैछ, 50% डाइरेक्टली बेच्दैछ नि त उनीहरूले त, जसको लेखाजोखा चाहिँ तपाईँको छैन। त्यसले गर्दाखेरि उत्पादन कम्ती देखाएर बोनसदेखि लिएर तपाईँको विभिन्न तपाईँको के अरे तपाईँको सहुलियतदेखि चाहिँ आज श्रमिकहरू वञ्चित हुँदैछन्। तर माथि तपाईँको बस्यो भने त्यसको पुरा लेखाजोखा पनि हुन्छ। अहिले हालैमा बेसी पनि होइन, 1.5 लाख तपाईँको पर केजी चाहिँ चियापत्ती बेच्यो तपाईँको एकजनाले होइन खरसाङकै। त्यो चिया दार्जिलिङ चियाको त माग त बढेको बढेकै छ नि त, किनभने यसको जुन चाहिँ एउटा टेस्ट छ, जुन चाहिँ अरोमा छ र सँगसँगै यो भित्र जुन चाहिँ औषधि तत्त्व छ संसारलाई नै थाहा छ नि त।
तर अब त्यहाँनिर हामीले अक्सन गराउन सक्यो भने र अक्सन सेन्टर इस्टाब्लिस गर्यौँ भने चाहिँ तपाईँको भोलिको दिनमा हरेक चिया बगानको लेखाजोखा पनि रहेछ। त्यसले गर्दाखेरि यो तपाईँको बोनसको टाइममा बोनस र झमेला आज 280 रुपियाँ छ नि तपाईँको, जबकि आजको दिनमा तपाईँको चियाको श्रमिकको जुन चाहिँ रोज छ 500 रुपियाँ त हुनुपर्ने हो नि त, अरूको त बढाइसक्यो त, फेरि चिया श्रमिकको किन बढाउँदैन सरकारले, होइन? र सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने आज चिया किन्ने को छ दार्जिलिङ चिया? युएसए छ, युरोप छ तपाईँको, जापान छ तपाईँको, इरान छ तपाईँको, सिङ्गापुर छ, युएई छ, होइन र? सबैले नै किन्दैछ नि त। त्यो भोलिको दिनमा अक्सन गऱ्यो भने त के छ भने यिनीहरू सबै नै यहीँ आएर त अक्सनमा भाग लिन्छ नि त। त्यसले गर्दाखेरि दार्जिलिङको टुरिज्म पनि रिडेफाइन परिभाषित हुन्छ, अझै फस्टिएर जान्छ नि, होइन? होटल बनाउनु तपाईँको यो के भन्छ हस्पिटलहरू बनाउनु जे पनि इन्भेस्टमेन्ट छ, सरकारको भेष जमिन छ त एक नम्बर खतियानमा, त्यो चाहिँ किन गर्दैन? कालिम्पोङमा त लगभग 3000 एकड जमिन छ, त्यो देऊ हामीलाई केही भन्नु छैन। तर चियालाई अझै सङ्गठित गरेर अझै निवेश ल्याएर यसलाई एउटा राष्ट्रिय बसमा ल्याएर चियामा अझै नै तपाईँको हामीले उन्नति र चियाको विकास गर्न सक्छौँ नि। र अर्को कुरा अझै एउटा कुरा के छ भने चियाको एउटा रिसर्च र डेभलपमेन्ट सेन्टर चाहिँ तपाईँको उहाँ बनिएको छ तपाईँ खरसाङमा, होइन र? अहिले हालैमा तपाईँले सिएजीको रिपोर्ट पढ्नुहोस् न, तपाईँले सिएजीको रिपोर्टले के भन्दैछ? उनीहरूले पैसा नै दिएको छैन नि त, रिसर्च त गर्नुपर्ने हो नि त, पैसा दिएको छैन, उनीहरूलाई पैसा दियो भनेर भन्दैछ नि।
अच्छा,
के काम गर्न सकिन्छ? चियाको सपोज एक नम्बर ए ग्रेड र बी ग्रेडको चिया हामीले एक्सपोर्ट गर्यौँ या त भारतमै बेच्यौँ भने जो चाहिँ अन्तिम जुन चिया छ त्यसलाई हामीले लगभग 150वटा मेडिसिनल प्लान्ट छ अहिले हाम्रोमा, जो व्यावसायिक रूपमा हामीले बेच्न सक्छौँ, खेती गर्न सक्छौँ, जो चाहिँ अहिले पनि अनट्याप छ नि, होइन र? यसलाई हामीले हर्बल टी बनाएर हामीले बेच्यौँ भने 10,000 करोडको तपाईँको मार्केट छ दार्जिलिङले दिन्छ, 1 लाख मान्छेलाई दिन सक्छ तपाईँको रोजगार, र हरेक घरले तपाईँको 30 देखि 50 हजार उसको आम्दानी हुन्छ त्यो महिना। यहाँ यतापट्टि यो अलरेडी हामीले तपाईँको सुरेश प्रभु हुँदाखेरि उहाँलाई सबै कुरा हामीले दिएको छ, उहाँबाट जवाब पनि आएको छ र एउटा प्रोसेस पनि हामीले चलाइसकेको थियौँ। यो कुरा मैले सांसद राजु विष्टज्यूलाई मैले उहाँलाई यो कुरा बताएको पनि थिएँ र उहाँले यो कुरा राख्नु भयो, तर अहिले कहाँ पुग्यो त्यो अहिलेसम्म हामीलाई थाहा छैन। र चिया चाहिँ तपाईँको एउटा अनप्रोडक्टिभ र चियामा चाहिँ पैसा छैन, चिया बगान चाहिँ बिमार छ भनेर जुन एउटा न्यारेटिभ छ त्यो चाहिँ सरासर गलत हो। यसलाई हामी चाहन्छौँ एउटा अब राष्ट्रिय डिबेटमा ल्याउने एउटा हामीले कार्यक्रम गर्नुपर्छ। यो तपाईँको एमएलएहरूको पनि काम हो, सांसदको पनि काम हो। किन दार्जिलिङ चिया सिर्फ दार्जिलिङ चिया मात्रै होइन, यो जग्गामा बस्ने मान्छेको संस्कृति पनि हो। उनीहरू जमिनसँग उनीहरूले उनीहरूको पुर्खाहरूले खनेको र उनीहरूले रोपेको जमिनहरू हो नि त यो त, होइन? र आजको दिनमा फेरि अर्को कुरो के छ भने जुन एउटा लेबर सिस्टम छ भने अहिले होइन, यो त के छ भने अर्गनाइज स्लेभरी हो नि, दासत्व हो नि त। अब त कमसेकम सेयर होल्डिङ सिस्टम आउनुपर्ने हो नि त, देश आजाद भइसक्यो नि त, होइन र? अङ्ग्रेजदेखि त मुक्ति पायो नि, तर के छ भने घरभित्रको अङ्ग्रेजहरूदेखि मुक्ति पाएको छैन चियाले अहिलेसम्म, सिन्कोनाले पाएको छैन अहिले। त यति ठुलो पोटेन्सियल, यति ठुलो सम्भावना, यति ठुलो व्यवसायको सम्भावना भएको चिया बगानमाथि आज एक प्रकारले भनौँ सिधै अतिक्रमण चाहिँ हुँदैछ नि। यसको विरोध हुनुपर्छ, हामीले त विरोध गरेको छौँ, होइन? सङ्गठित रूपमा हामी तल सडकमा उत्रिनु तयार छौँ र मोटामोटी हामी त्यतापट्टि हामी काम पनि गरिरहेको छौँ नि। तर चिया चाहिँ के छ भने बिमार बनाइएको, बिमार होइन, यो कुरा चाहिँ बुझ्नुपर्छ। र चियाको डिमान्ड पनि छ र चियामा अझै पनि थप चिया बगानको खाली जमिन छोडेर पनि अझै थप जमिनमा गऱ्यौँ भने पनि अझै पनि त्यो चिया बिक्री हुन्छ, संसारले मागिरहेको छ, हामीले आपूर्ति गर्न सकेको छैन।
वास्तवमा तपाईँको हेराइ अब जस्तै उनीहरूले देखाइरहेका छन् कि जिटिए नै भनौँ न, चियाको बोट जहाँ गाडिएको छ त्यसको कुरा होइन, तर जहाँ चियाको खाली जमिन छ त्यो जमिनलाई चाहिँ हेर्ने हो भनेर त्यो लाइन दिइरहेको छ। जहाँ चिया गाडिएको छ उखाल्ने होइन, जहाँ चियाको खाली जमिन छ त्यो जमिन
होइन, त्यो खाली जमिनमा पनि चियापत्ती त रोप न, मैले भनिहालेँ त, 1 करोड केजी उत्पादन हुन्थ्यो दार्जिलिङ चिया, आज मोटामोटी 5 तपाईँको करोड केजी चाहिँ तपाईँको अहिले उत्पादन हुँदैछ भनेर फेब्रुअरीको आँकडा छ नि त। प्रति वर्ष तपाईँको 6 लाख केजी एडिसनल 10 करोडको बाद के अरे 1 करोडको बादमा तपाईँको 6 लाख केजी प्रति वर्ष चाहिँ दार्जिलिङ चियाको डिमान्ड छ, बढ्दैछ एभ्री इयर 6% त तपाईँको डिमान्ड बढ्दैछ नि त। यो खाली जमिन त छोडिदिनुहोस् न, अरू जति पनि कृषि जमिन छ त्यहाँ पनि चियापत्ती लाउँदाखेरि पनि त्यो डिमान्ड हामी पुरा गर्नु सक्दैनौँ, त्यस्तो स्थिति छ।
त्यत्रो बेसी डिमान्ड।
त फेरि यत्रो समय इन्भेस्टमेन्ट समिट गराउने सरकारले चियामा चाहिँ फेरि इन्भेस्टमेन्ट किन नगराएको? यो त राज्य सरकार मात्रै होइन, केन्द्र सरकारको पनि दायित्व हो नि, किन चियाले त तपाईँको डलर ल्याउँछ, रेभेन्यू ल्याउँदैछ नि त। यसमा त म चाहन्छु कमसेकम हाम्रा जो सांसद महोदय हुनुहुन्छ उहाँले पनि यो राख्नु पर्यो नि यो तर्क त। एउटा डेलिगेसन लिएर जानुहोस्, हामी प्रेजेन्टेसन दिन्छौँ नि त कमर्स मिनिस्टरलाई। त्यो चिया चाहिँ तपाईँको बिमार छ कि तपाईँको यसलाई चाहिँ बिमार बनाएको थियो। हामी भन्छौँ सम्भावना के छ त्यो पनि हामी भन्नु सक्छौँ नि त, किन हामीले त त्यतापट्टि होमवर्क गरेको छौँ नि प्रपरली।
अब यसलाई के भन्नु, जस्तो अब टी भाइबिलिटी प्रचुर मात्रामा छ, डिमान्ड पनि प्रचुर मात्रामा छ हामीसँग होइन, तर बिस्तारै बिस्तारै यसलाई कोल्याप्स गर्ने कोसिस हुँदैछ।
तर कोल्याप्स बन्द हुँदै।
हजुर, म कन्सपिरेसी नै बुझ्छु, किनभने कन्सपिरेसी किन भन्दाखेरि चाहिँ यसमा एउटा तपाईँको इकोनोमिक डिबेट हुनुपर्ने हो नि एउटा नेसनल लेभलमा।
यसलाई के कन्सपिरेसीको रूपमा बुझ्नुहुन्छ कि के बुझ्नुहुन्छ? कस्तो कस्तो?
किनभने चिया चाहिँ के छ भने प्यान इन्डिया छ, तर दार्जिलिङ चिया चाहिँ फेरि वर्ल्ड वाइड तपाईँको नाम चलेको छ नि त, होइन र? दार्जिलिङ चिया भन्ने बित्तिकै आँखा चिम गरेर मान्छेले किन्छ, त्यो भित्र के छ त्यो पनि सोच्दैन, त्यस्तो छ बाहिर विदेशमा, होइन? अन्त त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ के छ भने अक्सन सेन्टर हुनैपर्छ। दोस्रो चाहिँ के छ भने अब चियामा पनि तपाईँको त्यस्तो खालको इन्भेस्टमेन्ट समिटहरू चाहिँ राख्नु सक्नुपर्छ केन्द्र सरकार राज्य सरकारले मात्रै। र जबसम्म त्यो एउटा व्यवस्थित तपाईँको मार्केटिङ सिस्टम हामी डेभलप गर्नु सक्दैनौँ तबसम्म यो बिचौलिया भनौँ या त जो जसले पनि यो तपाईँ कम्पनीको माध्यमले चिया उत्पादनमा लागिरहेछ उनीहरूकै चलखेल चलिबस्छ नि, होइन? भोकभोकै राखेर मर्नु पनि नदिएर भोकभोकै श्रमिकहरूलाई राखेर चाहिँ तपाईँको आज दार्जिलिङ चिया दार्जिलिङको जमिनमाथि चाहिँ आँखा गाड्दैछन् धेरैले, होइन? पर्यटनको नाममा, घरि के को नाममा, घरि के को नाममा। र वास्तविक स्थिति के छ भने दार्जिलिङको चिया चाहिँ तपाईँको संसारले माग्दैछ खानु पिउनुको लागि। हामीले त्यत्रो उत्पादन घटेर अहिले 50%मा आइसकिसक्यो। उत्पादनलाई कसरी बढाउने? खाली जमिनमा रोपेर तपाईँको जुन चाहिँ 6 लाख प्रति वर्ष जुन चाहिँ माग छ त्यसलाई कसरी आपूर्ति गर्ने? र यसमाथि चाहिँ एउटा राष्ट्रिय बहस चाहिँ अब सुरु हुनुपर्छ र त्यो बहसको दिशामा चाहिँ हामी काम पनि गर्दैछौँ र त्यो बहसलाई हामी ल्याउँछौँ पनि।
यो
अच्छा, यो बिचमा नि दाजु, जस्तो कि अब यो 30% भनेर नोटिफिकेसन त आइहाल्यो, भाजपाले विरोध त गरिरहेछ है, यता बिबी बजगाईको कुरा पनि हामीले सुनिहाल्यौँ, जिन्दाको पनि सुनिहाल्यौँ, अनि भाजपाका अन्य कार्यकर्ताले पनि विरोध गरिरहेछ, केन्द्रमा भाजपा शासित केन्द्र छ। यो स्थितिमा भाजपाको टेक के हुनुपर्ने थियो त?
भाजपाको केन्द्र
होइन, केन्द्र सरकारको होइन, मैले भने चिया र श्रमिक दुइटै नै तपाईँको
के केन्द्र
कन्करेन्ट।
स्टेट र तपाईँको सेन्ट्रलको सब्जेक्ट हो नि त, होइन? यो चिया साँच्चै नै बिमार छ कि छैन र चियाको सम्भावना के छ त्यसलाई लिएर एउटा किन चाहिँ डिबेट गराउँदैन सरकारले, बहस किन गराउँदैन? होइन रहेछ भने एउटा स्ट्याचुरी बडी बटाएर यसमा चाहिँ स्टडी किन गराउँदैन? स्टडी गरायो भने त यो दुधको दुध पानी पानी त निस्किहाल्छ त नि त। यो छ नि त कुरा त। तर फेरि दार्जिलिङकै चिया चाहिँ किन फेरि अरू जग्गा किन छैन त? फेरि आसाममा किन छैन, केरलामा किन छैन, तामिलनाडुमा किन छैन, किन दार्जिलिङमा मात्रै?
भनेपछि केन्द्र र राज्यको मिल्यो महत्त्व भनेर बुझ्न सकिन्छ?
होइन, यो त अहिले भन्नु सकिँदैन के पनि हो, किनभने एउटा स्किम आउँदैछ नि त, यो लेजिस्लेसन त भएकै छैन नि त, होइन? यसमा जसले पनि विरोध गर्छ उनीहरू सुप्रिम कोर्ट र हाइकोर्टमा जानु सक्छ, त्यो एउटा दैलो त खुला छ नि त। तर कुरा चाहिँ के छ भन्दाखेरि जुन तपाईँको एउटा इकोनोमिक मतलब एङ्गलभित्रमा चाहिँ जुन 30% जमिन चाहिँ तपाईँको अन्य तपाईँको उसलाई व्यवसायलाई या त अन्य उद्योगलाई दिने जुन चाहिँ कुरा छ त्यो चाहिँ के छ भने गलत न्यारेटिभमाथि र गलत आँकडामाथि र गलत तपाईँको उसमाथि चाहिँ तपाईँको यो चाहिँ आधारित छ। चियालाई अझै दह्रोसँगले हामी यसलाई विकास गर्न सक्छौँ। चियामा इन्भेस्टमेन्ट ल्याउनु पर्यो, सरकारले लगानी लाउनु पर्यो नि। चियाबाट खालि रेभेन्यू मात्रै लिने होइन नि त, लगानी चाहिँ खोइ त अन्त लगानी कति गरेको छ त्यो देखाउनुहोस् त, मैले त देखेको छुइनँ।
त्यही खरसाङको रिसर्च सेन्टरबाट पैसा दिएको छैन होइन त?
होइन, त्यो त सिएजीले भनेको छ नि त। सिएजीको तपाईँको यो 23 र 24को रिपोर्ट पढ्नुहोस् न कम्प्लिटली, कति इन्भेस्टमेन्ट गरेको छ र कति पैसा दिएको छ, रिजुभेनेसन रिभाइभलको लागि कति पैसा दिएको छ हेर्नुहोस् त। एउटा रिसर्च सेन्टर जसले चाहिँ यो सबै बोट बिरुवादेखि नयाँ पौधादेखि लिएर हरेक चिजको माटो साटो सबै रिसर्च गर्ने इन्स्टिट्युटलाई पैसा नै दिएको छैन, उसलाई पैसा अझै देऊ भनेर सिएजीले डाइरेक्टिभ दिएको छ तपाईँको रिपोर्ट। अन्त
अच्छा, स्टेट लेभलमा एमएलएसले डिबेट ल्याउने हो, सेन्ट्रलमा सांसदले ल्याउने हो, तर त्यति हुँदा हुँदा पनि हाम्रो लोकल पार्टी पनि छ जिटिए।
हजुर,
यसको रेस्पोन्सिबिलिटी के हो, यसको रोल के हो?
अब जिटिएले तपाईँको ठिकसँगले अध्ययन गराउनु पर्यो नि त। आज कालिम्पोङ कृषक कल्याण सङ्गठन एउटा सामाजिक संस्थाले यत्रो स्टडी गराउँदैछ, भारतभरि घुम्दैछौँ हामी, तपाईँको के अरे वाणिज्य मन्त्रीलाई भेटेर चिठी लेखिसकिसक्यो, चिया बगानमा एउटा तपाईँको स्ट्याचुरी बनाएर यसको सोसियो इकोनोमिक र यसको बायोडाइभर्सिटी सर्वे गराउँ, यसमा अक्सन सेन्टर डेभलप गरौँ, त्यस्तो सबै तर्क दिइसकिसक्यो नि हामीले। फेरि प्रतिनिधिहरूलाई जसलाई चाहिँ जिम्मेवारी बोकाएर पठाएको छ उसलाई चाहिँ फेरि यसरी सिरियस डिबेट चाहिँ किन ल्याउनु सक्दैन? सिम्पल एउटा प्रेस कन्फरेन्स गरेर खालि विरोध गर्नु त्यो गलत, त्यस्तो त काफी छैन नि त। त्यसले चाहिँ के छ भने काहीँ न काहीँ मिलेको छ कि भन्ने, अघि भाइले भने जस्तो छ कि भन्ने कुरा पनि बुझिन्छ नि त, होइन? यो चियालाई एउटा मार्ने नै षड्यन्त्र हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ क्या।
त्यसमा हाम्रो पनि मिलिभगत छ होइन?
अब राज्यले पनि त हेर्नुपर्ने हो नि त, राज्यले पनि हेर्नुपर्ने हो, यहाँनिर आएर ठिकसँगले समीक्षा गरेर एउटा तपाईँको डिबेटमा ल्याउनु पर्ने हो नि त। अन्त सिधै उनीहरूले आफ्नो तपाईँको के अरे नोटिफिकेसन ल्याएर हामीलाई जबरजस्ती कोसर्ने काम हुँदैछ नि त। त्यो जिटिए त मौन छ, जिटिएले के बोलेको केही बुझिरहेको छुइनँ मैले। 5 डेसिमल होइन, एज कुनी के कुनी के भनेर 5 डेसिमल होइन, तिमीहरूको पुरै पाउँछ भन्छ, नोटिफिकेसन भन्छ 5 डेसिमल फेरि पुरै पाउँछ भनेर फेरि भन्छ होइन।
होइन, त्यो त अहिले अब अनित थापाले
अब त्यो क्ल्यारिटी नै छैन क्या उनीहरूको। त्यसले के बुझाउँछ भन्दा चाहिँ जिटिएमा बस्ने जिटिएको जो पनि कार्यपाल र जति पनि साबुहरू छ यिनीहरू चाहिँ सबैले भाडाको टट्टु रहेछ भन्ने कुरा त बुझिन्छ नि त। आफ्नो कुरै राख्नु नपाउने त्यस्तो व्यवस्था चाहिँ किन समातेर बस्नु हामीले?
होइन, अहिले अनित थापाले श्रम मन्त्रीलाई लेटर पनि त दिनुभयो यो सर्वे रोक्नुपर्छ भनेर।
त्यो
होइन, उसले जिटिएको उसले के अरे एक्ट पढेको छैन। जिटिएको एक्ट पढेको भए र जिटिएको अलरेडी तपाईँको जति पनि बाइलसहरू छ होइन, त्यो बनाएर उनीहरूले गभर्नरको लागि एप्रुभलको लागि पठाएको छैन। अन्त फेरि उसले श्रम मन्त्रीलाई भेट्नु भयो, गएर गभर्नरलाई मेरो त्यो चाहिँ दियो भनेर तपाईँले उसले आफ्नो जमिनको कानुन त जिटिएलाई दिएको छ त, उसले इम्प्लिमेन्ट गर्नु, उसले के अरे डिसिसन दिनु सक्छ त। अन्त कस्तो खालको मान्छेलाई चाहिँ हामीले माथि जिटिएमा राखेको छौँ भन्नुहोस् त। अन्त जिटिएको लेखाजोखा नै जिटिएको जुन चाहिँ कानुन छ, जिटिएको जति पनि के अरे कार्य क्षमतामाथि जुन चाहिँ अब तपाईँको सिग्नेचर भएको छ त्यो नै पढेको छैन कसैले पनि। अन्त त्यो के अरे कस्तुरीको मृग जस्तो भौतारेर कुदेको कुदेकै छ। अन्त त्यस्तो कहाँ हुन्छ त? अन्त
तर अब सरकारले त नोटिफिकेसन निकालिसक्यो, अब त्यो इम्प्लिमेन्टेसनमा जान्छ, लागू गराउनु जान्छ। अब रोल के हुन्छ त उहाँको?
रोल त अब सडकमा उत्रेर विरोध गर्नु पर्यो नि सबैले। एक अर्को कुरो, चिया बिमार छैन र चिया चाहिँ तपाईँको एउटा भाइबल बिजनेस हो भनेर राष्ट्रिय बसमा ल्याउनुपर्छ। र अब चाहिँ सांसदको काम चाहिँ अब आउँदैछ नि त। अब सांसदले भन्नु सक्नु पर्यो नि त चिया के हो भनेर चाहिँ, होइन र? यसलाई रोक्नु पर्यो नि उसले। दार्जिलिङको जनताले उसलाई अलग राज्य र जनजाति सँगसँगै यहाँको जुन चाहिँ मूलभूत नीतिगत कुराहरूलाई पनि कसरी हुन्छ उसले संसदमा ल्याएर बसमा ल्याएर आफ्नो सरकारसँग बात गरेर होइन, उसले यसमा आफ्नो अडान र यहाँको मान्छेको अडान त उसले पेस गर्नु सक्नु पर्यो नि। त्यसको लागि त उसलाई पठाएको। अनि त्यस्तो त अहिले काम भएको छैन त। उहाँ त फेरि एक समयमा टी बोर्डको मेम्बर पनि हुनुहुन्थ्यो त, उहाँले टी बोर्ड के हो, कसरी फङ्सन गर्छ होइन।
जिटिएकै एक सौ पो नि त हो।
हो, फेरि अर्को कुरो के छ भन्दाखेरि म्याक्सिमम् भोट त फेरि चिया बगानकै छ त मान्छे त होइन। भोट हार्नु र जित्नु त चिया बगानले त तय गर्छ त। र यो माटो भन्ने चिज बहुत संवेदनशील हो र पेट भन्ने पनि संवेदनशील चिज हो। यसमा कसैले पनि खेलाइची नगरे पनि हुन्छ। यो चाहिँ बुझायो जसले बुझ्दैन त्यो प्रतिनिधि र उसको राजनीतिक भविष्य चाहिँ तपाईँको प्रश्न चिन्ह लाग्यो भनेर बुझ्दाखेरि भइहाल्छ।